अब अहिले त रिकभरी जर्नीमा छौँ, होइन?
हजुर।
अब तपाईँले त्यसलाई कसरी भन्न चाहनुहुन्छ? अब कसैले रिकभरी जर्नीमा भन्छन्, कसैले अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ मान्छे हुने जर्नीमा छु, होइन? अब आफ्नो तरिकाले लिन्छन्। अब रिकभरी जर्नीलाई पनि सबैले एउटै हिसाबले बुझेको हुँदैन, होइन? अब कोही कुनै एउटा पर्टिकुलर प्र्याक्टिस थ्रु अगाडि गइरहेको हुन्छ, होइन? कसैको आफ्नै फेरि व्यक्तिगत सिद्धान्त हुन्छ, म यसरी जान्छु भनेर, होइन? कोही एक्सपोज हुन चाहनुहुन्छ, कोही एकदमै त्यसलाई सिक्रेट रूपमा अगाडि लान चाहनुहुन्छ, होइन? मलाई चाहिँ कस्तो लाग्छ भने अब जबसम्म तपाईँ म्याच्योर हुनुहुन्न, परिपक्व हुनुहुन्न, तबसम्म त्यसलाई व्यक्तिगत हिसाबमै अगाडि लाँदा ठिकै हो, होइन? किनकि अलिकति डिस्ट्र्याक्ट पनि नहोस् भन्ने कुरा पनि हो, र अरूले फेरि त्यो गलत रूपमा नबुझिदियोस् भन्ने कुरा पनि हो, होइन? तर तपाईँ परिपक्व हुँदै जाने क्रममा तपाईँ म्याच्योर हुँदै जानुहुन्छ, तपाईँले बुझ्दै।